सलल बगेको भेरी नदी उर्लादै कर्णालीमा भेल, मै बुझ्न सकिन जिन्दगीमा ए हजुर पिरतीको खेल। जान त साइली जाने हो घर, जाने हो घर, तिमी बाहेक अरू को छ र, तिमी बाहेक अरू को छ र। धेरै राम्रो राम्रो गाउनेहरू चाहिँ उहाँ फालिराख्नु हुँदाखेरि एकदम वेटिङमा बस्दा बस्दा होइन, पानी पाउँथेन यो घाँटीले, यस्तो दुःख। अब काठमाडौँको ठाउँ एक त जाडो ठाउँ, त्यस्तोमा पनि अब पाएको छु, त्यही भएर आफूले आफूलाई एकदमै लकी अनि स्पेसल फिल पनि गरिरहेको छु, धेरै खुसी लागिरहेछ।
लोपोन्मुख जात कुसुन्डा जातिबाट प्रतिनिधित्व गरेर नेपाल आइडलसम्म पुग्नु भएको छ। यो तपाईँ हामी सबैको खुसीको कुरा हो।
आधी सारी तिम्रो माया, आधी सारी तिम्रो माया, कसरी सम्हालु म, तिमी बेहोस छौ बैसको मातमा, तिमी बेहोस छौ बैसको मातमा, कसरी अँगालुमा। मैले मेरो जातको प्रतिनिधित्व पनि गर्दै आएको छु अनि सबैले होप राख्नु भएको छ म माथि। अब एउटा मिडियामा भाइरल भइसकेपछि त्यो टेन्सन पनि एकातिर हुँदो रहेछ, यसले अब कतिको गर्दो रहेछ भनेर चाहिँ अरूले हेर्न खोज्नुहुन्छ अनि उहाँहरूको होपलाई पनि सम्झिएँ अनि त्यो नर्भसनेसलाई चाहिँ त्यो कुराहरूले चाहिँ दबाइदियो। खोला पारी तारिदिने तुहिनको फनको, पहिलो माया छुटाइ हान्यो कलेजी मारनको, गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले। मैले गोल्डन टिकट पनि पाएको छु। अब यतिले मात्र त यो त भर्खर एउटा ढोका खुलेको भनौँ न नेपाल आइडलको लागि, अब भित्र सिँढी चढ्न धेरै बाँकी छ। अनि त्यो सिँढी चढाउने मेरो हरेक कदममा तपाईँहरूले डोर्याइदिनु होला, मलाई साथ दिनुहोला।
स्वागत छ उर्मिलाजी, हातमा गोल्डन टिकट छ नेपाल आइडलको, कतिको खुसी हुनुहुन्छ?
धेरै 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 खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर।
यहाँभन्दा अगाडि तपाईँसँग हामीले कुराकानी गरेका थियौँ, नेपाल आइडलमा जाने एउटा सोच छ, जाँदैछु भन्नुभएको थियो, तर गएर टिकटै लिएर आउनुभएछ।
धेरै गाह्रो भयो यो टिकट पाउनको लागि, तर पनि लिएर आएँ, धेरै धेरै धन्यवाद।
हजारौँ व्यक्तिबाट, लाखौँ व्यक्तिबाट छानिएर यहाँसम्म आउनुभएको छ, टिकट पाउनुभयो, कतिको खुसी हुनुहुन्छ?
हजुर।
एकदम हुन्छ नि जिन्दगीमा म गायिकै बन्ने हो, सिङ्गरै बन्ने हो भनेर उद्देश्य ल्याएको मान्छेले यति राम्रो गोल्डन टिकट पाउँदा त पनि नेपालको पहिलो नेपाल आइडल अहिले सिजन 3 को टिकट पाउनुभएको छ, कति खुसी हुनुहुन्छ?
हजुर। एकदमै धेरै खुसी छु, मैले सोचेको पनि थिएन।
हजुर।
यस्तो एउटा सोच चाहिँ थियो म त्यहाँ जान्छु भन्ने सोच लिएर गएको, तर अहिले अझै त त्यस्तो ठुलो जितिसकेको पनि छैन, तर एउटा जितेको जस्तो फिल हुँदो रहेछ। धेरै राम्रो राम्रो गाउनेहरू चाहिँ उहाँ फालिराख्नु हुँदाखेरि एकदम वेटिङमा बस्दा बस्दा होइन, पानी पाउँथेन यो घाँटीले, यस्तो दुःख। अब काठमाडौँको ठाउँ एक त जाडो ठाउँ, त्यस्तोमा पनि अब पाएको छु, त्यही भएर आफूले आफूलाई एकदमै लकी अनि स्पेसल फिल पनि गरिरहेको छु, धेरै खुसी लागिरहेछ।
तपाईँ एउटा कुसुन्डा जातिको नेतृत्व गरेर जानुभएको छ नेपाल आइडलमा।
हजुर।
तपाईँको कुरा पनि सुन्यौँ होइन, तपाईँको जातिको बारेमा पनि तपाईँले भन्नुभयो, एकदमै खुसी लाग्यो। धेरै व्यक्तिहरूले पनि भन्नुभयो होला आफ्नो एउटा हाम्रो जातको बारेमा यति माथिसम्म पुर्याउनु भयो, यति धेरै कुरा गर्नुभयो भने तपाईँलाई केही भन्नुभयो तपाईँको आफन्तीहरूले?
आफन्तीहरूले अब कुसुन्डाहरू प्रायः जस्तो त अब गाउँ गाउँमै बस्नुहुन्छ होइन, अब त्यहाँनिर नेटको त्यस्तो मतलब अरू जस्तो हेर्नु त भएको छैन, अनि जतिले हेर्नु भएको छ हामीलाई सबैभन्दा माथि पुर्याउन सक्ने ऊ छ भनेर एउटा दिनुभएको छ, त्यो एउटा ट्याग दिनुभएको छ कि उसले गर्न सक्छ भनेर।
हजुर। यति बेला तपाईँले नेपाल आइडलको सुरुमा जो हामीले हेर्न मिल्दैन त्यति बेला गाएको गीत सुन्छौँ।
हेर्न नमिल्दाखेरि
टिभीमा हेर्न नमिल्ने राम्रो हुन्छ नि, तपाईँले गाउनुभयो।
के गाएको थिएँ मैले त्यति बेला?
नभए हुन्छ, अहिले तपाईँले जुन गाउनुभयो त्यही गाउँदा नि हुन्छ।
आधी सरी भन्ने नेपाल आइडलमा गाएको मैले आधी सरी भन्ने मेरो फेभरेट गीत पनि हो, त्यही गाएको थिएँ। गाउँछु है।
ओके।
आधी सरी तिम्रो माया, आधी सरी तिम्रो माया, कसरी सम्हालौँ म, तिमी बेहोस छौ बैसको मातमा, तिमी बेहोस छौ बैसको मातमा, कसरी अँगालौँ म, आधी सरी तिम्रो माया, आधी सरी तिम्रो माया, कसरी सम्हालौँ म। यति।
चर्चित गायिका सञ्जीवनीको जस्तो आवाज लाग्यो मलाई, के भन्नुहुन्छ अरूले?
अरूले डिफ्रेन्ट डिफ्रेन्ट भन्नुहुन्छ, तर अलि धेरैबाट आएको चाहिँ त्यो इन्डियाको अब लेजेन्ड हुनुहुन्छ नि लता मङ्गेशकर, उहाँकोसँग अनि आशा भोसलेसँग मिल्छ भन्नुहुन्छ उहाँहरूले।
हजुर हजुर,
त्यही भएर मैले अडिसनमा आशा भोसलेको गैरी खेतको भन्ने पनि गाएको थिएँ त्यहाँ अडिसन।
एकदमै धेरै नेपालीहरूको माया पाउनुभएको छ यति बेला। जुन नेपाल आइडलमा सिलेक्ट हुनु भनेको एउटा धेरै ठुलो सपना हो मान्छेको।
हजुर।
तपाईँ सिलेक्ट भएर आउनुभयो, यति बेला तपाईँकै घरमा आएर हामी कुराकानी गरेका छौँ। कति धेरै खुसी हुनुहुन्छ त व्यक्त गर्ने ठाउँ पनि छैन होला जस्तो लाग्छ मलाई।
मैले भन्दाखेरि अब शब्दमा कुनै कुनै शब्दमा मात्रै सीमित हुन्न, त्यस्तो खाले अब भित्र फिल पनि भएको हुन्छ। अब जसले हेर्नुहुन्छ उहाँहरूले चाहिँ ओहो फर्स्ट राउन्डमै फाल्नेछ यो त अडिसन राउन्डमै भन्नुहुन्छ, तर त्यस्तो चाहिँ होइन। त्यहाँ चाहिँ त्यो अडिसन राउन्डमा सेलेक्ट हुनु नै एकदम ठुलो जस्तो मलाई फिल भयो कि।
युद्ध जिते जस्तै हो।
हजुर, त्यसमा त्यहाँ पुग्नु नै मलाई एकदमै ठुलो लाग्यो, किनभने यति धेरै भिडमा होइन, कति धेरै भिड हुन्छ त्यहाँ। अब बिहानदेखि कोही लाइन बसिराख्नु भएको हुन्छ, हामी पनि बसेकै हो, बिहानदेखि लाइन बसेको, अब खाना छैन, अब यत्तिकै पनि मान्छेको एनर्जी लस भइसकेको हुन्छ, सास नै आइरहेको थिएन। त्यो अवस्थामा पनि भित्र गइसकेपछि चाहिँ एउटा कन्फिडेन्ट लेभल कति प्रायको चाहिँ भन्नुहुन्छ, यति राम्रो गाउँथ्यो यसलाई फालिदेऊ भनेर यसरी विरोध जुन गर्नुहुन्छ, त्यो चाहिँ विरोध गर्नु चाहिँ नराम्रो रहेछ। अब म आफू नेपाल आइडलमा गएको भएर त्यसको सपोर्ट गरेको होइन, तर आफूलाई फिल भएको चाहिँ त्यो ठाउँमा गइसकेपछि कतिजना चाहिँ नर्भस हुनुभएको थियो, जसले चाहिँ अब गाउनुहुन्छ राम्रो गाएर मात्र नहुँदो रहेछ। त्यो ठाउँमा चाहिँ कन्फिडेन्ट लेभल चाहिँ एकदमै धेरै गाउनु, आफ्नो स्वरभन्दा पनि धेरै चाहिँ कन्फिडेन्ट लेभल हुनुपर्दो रहेछ त्यो ठाउँमा।
तपाईँको चाहिँ त्यो देखियो, डर लागेन त भित्र गएर गाउँदाको लागि? नेपालका अब हुनहार जज हुनुहुन्छ होइन, सम्मानी धेरै व्यक्तिले सम्मान गर्नुहुन्छ, न्युज सर, कालीप्रसाद सर, उहाँलाई चाहिँ उहाँको अगाडि जाँदा तपाईँलाई डर लागेन?
सुरुमा एउटा डर एउटा ठाउँमा थियो, किनभने अब उहाँहरूको अगाडि त्यस्तो ठुलो सिङ्गरहरूको अगाडि गाउँ कहिले पनि गएको थिएन। अब मिडियामा गएको र त्यहाँ गएको भनेको धेरै डिफ्रेन्स हुन्छ, गएको थिएन। अनि एकातिर के सोचिरहेको थिएँ भनेपछि मैले मेरो जातको प्रतिनिधित्व पनि गर्दै आएको छु, अनि सबैले होप राख्नु भएको छ म माथि। अब एउटा मिडियामा भाइरल भइसकेपछि त्यो टेन्सन पनि एकातिर हुँदो रहेछ, यसले अब कतिको गर्दो रहेछ भनेर चाहिँ अरूले हेर्न खोज्नुहुन्छ। अनि उहाँहरूको होपलाई पनि सम्झिएँ, अनि त्यो नर्भसनेसलाई चाहिँ त्यो कुराहरूले चाहिँ दबाइदियो। अनि भित्र गएर मैले त्यही सम्झिएँ, अनि त्यसपछि गाउनु थालेँ। सुरुमा अब एकैचोटि उहाँहरूलाई देख्दाखेरि अब कहिले पनि नदेखेको, टिभीमा मात्रै देखिरहेको, अब अरू नेपाल आइडल हेर्दाखेरि देखिरहेको मान्छेलाई एक्कासी आफ्नो आँखा अगाडि देख्दाखेरि चाहिँ मलाई कस्तो फिल भएको थियो भने म अरू कसैको कमेन्ट चाहिँ सुनिरहेको छु जस्तो, मलाई भन्नुभएको छ जस्तो पनि लागिरहेको थिएन, म टिभीमै हेरिरहेको छु जस्तो भइरहेको थियो, यसो खुलिरहेको थियो उहाँहरूको अगाडि।
तपाईँ सिलेक्ट भइसके पछाडि तपाईँ त खुसी हुनुभयो, र सबभन्दा पहिला चाहिँ यो खुसीको खबर कसलाई सुनाउनु भयो तपाईँले?
मम्मी त मसँगै जानुभएको थियो, उहाँहरूले चाहिँ म यतातिरको बिल्डिङमा गीत गाइरहेको थिएँ, उहाँहरू अर्को बिल्डिङमा चाहिँ अब टिभीबाट हेर्दै हुनुहुन्थ्यो मलाई होइन, उहाँहरूले त लाइभ हेरिराख्नु भएको थियो मलाई। त्यही भएर बाबालाई फोन गरेर बाबा सेलेक्ट भयो भन्दाखेरि मेरो बाबाले त झन् एकदमै धेरै सपोर्ट गर्नुभएको छ मलाई त्यो ठाउँसम्म पुग्नको लागि। अनि बाबा चाहिँ लाई सुनाए एकदमै खुसी हुनुभएको थियो।
हुन्छ नि, खुसीमा नि आँसु झर्ने गर्छन्, तपाईँको के भयो?
मलाई चाहिँ थाहा छैन के भए, म खुसी थिएँ एकदमै। अब म केही सोच्न सकिरहेको थिइनँ, कसलाई भनौँ के गरौँ, एकदमै कस्तो कस्तो भइरहेको थियो।
हजुर, यति बेला तपाईँले 3वटा गीत गाउनुभयो, त्यति बेला एउटा गीत फेरि अर्को गीत सुन्छौँ। तपाईँले लोकगीत पनि सुनाउनु भएको थियो त्यति बेला।
लोकगीत पनि गाएको थिएँ।
हजुर, सुन्छौँ।
बाटुली फिल्मको एकदमै डान्समा पनि एकदमै धेरै यो गीत नसुन्ने कमै हुनुहुन्छ होला जस्तो लाग्छ, त्यही गीत सुनाउन चाहन्छु। सलला बगेको भेरी नदी उर्लाँदै कर्णालीमा भेल, मै बुझ्न सकिन जिन्दगीमा ए हजुर पिरतीको खेल। जान त शैली जाने हो घर, जाने हो घर, तिमी बाहेक अरू पोको छ र, तिमी बाहेक अरू पोको छ र। जान त शैली जाने हो घर, जाने हो घर, तिमी बाहेक अरू पोको छ र, तिमी बाहेक अरू पोको छ र।
जजहरूबाट कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँले?
तपाईँहरूले पनि देखिसक्नुभयो होइन के के भन्नुभएको थियो, र म फेरि त्यसलाई रिपिट गर्न चाहन्छु। उहाँहरूले धेरै राम्रो भन्नुभएको थियो। मैले सङ्गीत नसिकेको कुराहरू चाहिँ उहाँहरूलाई थाहा भएन, तर पनि उहाँहरूले स्वर चाहिँ एकदमै राम्रो लाग्यो भन्नुभयो। अनि त्यसपछि भन्नुभयो कि तिमीले, न्यु सर हुनुहुन्थ्यो, उहाँले चाहिँ तिमीले के भनेको एकचोटि भन त भन्नुभयो नि। मैले हामी कुसुन्डाको नम्बर 1 मा पर्छौँ, कुसुन्डा लोपन्मुखमा भने मैले। अनि तिमी यस्तै गरी गायो भने चाहिँ तिमीहरू लोप हुँदैनौ भन्नुभएको थियो। यो वाला कमेन्ट चाहिँ एकदमै खुसी लाग्दो भएको। अनि अब कालीप्रसाद सरहरूले पनि एकदम इन्जोय गरिराख्नु भएको थियो मेरो गीतलाई, जुन यो लोकगीत गाएँ यसमा इन्जोय गर्दै उहाँहरू पनि एकदमै होइन खुसी हुनुहुन्थ्यो। अनि उहाँहरूलाई देखेर मेरो कन्फिडेन्ट लेभल झन् बढिरहेको थियो।
हजुर,
एकदम राम्रो कमेन्ट पाएँ,
खुसी हुनुहुन्छ यस। अब कहाँसम्म पुग्छु भन्ने जस्तो लाग्छ?
खुसी छु।
अब सबैको उद्देश्य भनेको त नेपाल आइडल हुन पाए हुन्थ्यो भन्ने हो।
हजुर,
तपाईँ चाहिँ लाग्छ नि आफ्नो भित्री मनदेखि म चाहिँ टप 10, टप 5 होइन, टप 20 सम्म, टप 15 सम्म कहाँसम्म पुग्छु जस्तो लाग्छ तपाईँलाई?
सुरुमा त अब त्यहाँनिर सबैले सोच लिएर गएको हुन्छ गोल्डन माइक होइन, गोल्डन माइकको सोचमा म पनि गएको थिएँ। तर कतिपय समय मलाई लागिरहेको थियो अब मभन्दा धेरै राम्रो गाउनुहुन्छ अनि सायद उहाँहरूले पाउनुहुन्छ होला, उहाँहरूले नपाएर मैले कहाँ पाउँछु टाइपको पनि एउटा फिल भइरहेको थियो। तर अब हेरौँ के हुन्छ भनेर गएको थियो। अनि त्यहाँभित्र त अब सबैजना चाहिँ फालिराख्नु भएको थियो, त्यो देखेर मलाई पनि लागेको थियो गोल्डन टिकट पाउनु नै सबभन्दा ठुलो कुरो रहेछ भने गोल्डन माइक त धेरै माथिको। अनि मैले गोल्डन माइक त्यहीँबाट छोडेँ, किन गोल्डन माइक पाएको भए त अब सिधै भोटिङ राउन्डमा गइन्थ्यो होइन, अब भोट मागेर भोट गर्नुहुन्थ्यो, जे पनि त्यहाँसम्म पुगिसकेपछि एउटा आफ्नो ट्याग बनाइन्थ्यो भन्ने जस्तो मलाई लागेको थियो। तर यतिबाटै अब हेरौँ कहाँसम्म पुगिन्छ, अब धेरै राम्रो राम्रो गाउने हुन्छ, अझै टफ हुँदै जान्छ। अब त्यति बेलामा चाहिँ अब अडिसन राउन्ड भनेको त जो पनि आउनुहुन्छ गाउने इच्छा भएको र कस्तो कस्तो गाउनुहुन्छ, कोही कोही राम्रो गाउनुहुन्छ। अब यहाँ चाहिँ भनेको अब राम्रो राम्रो गाउनेहरू मात्रै बिचमा हुन्छ। त्यही भएर जति अब अहिले खुसी छु त्योभन्दा धेरै चाहिँ म अहिले डराएको पनि छु, नर्भस पनि छु।
गोल्डन माइक पाउने आशामा जानुभएको उर्मिलाजी गोल्डन टिकट पाएर फर्किनुभयो, तर त्यसैमा खुसी हुनुहुन्छ।
यसमा खुसी हुनु पर्दो रहेछ। अब जो उहाँ जानुहुन्छ उहाँले फिल गर्नुहुन्छ यो कुरा। अब राम्रो स्वर थियो, गोल्डन माइक पाउँछु भनेर गएको थियो, पाएन छ भन्ने कसैलाई लाग्न सक्छ, तर गोल्डन टिकट पाउनु नै एकदमै ठुलो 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 कुरा रहेछ।
लाखौँ प्रतिस्पर्धीबाट तपाईँ छानिनु भएको छ, एकदमै राम्रो कुरा हो यो।
हजुर,
तपाईँको जति राम्रो मिठो गीत गाउनुभयो, तपाईँको गीतले नै त्यहाँसम्म पुग्नुभएको, तपाईँलाई हामी शुभकामना दिन चाहन्छौँ। र आगामी दिनमा उहाँ अरू राउन्डमा पुग्नुभयो होइन, भोटिङ राउन्डमा पुग्नुभयो भने तपाईँ विश्वमा नेपालमा बस्नुहुने नेपाली दर्शकहरूले उहाँ एउटा लोपोन्मुख जात कुसुन्डा जातिबाट प्रतिनिधित्व गरेर नेपाल आइडलसम्म पुग्नुभएको छ। यो तपाईँ हामी सबैको खुसीको कुरा हो। तपाईँ हामी सबैले सपोर्ट गऱ्यौँ भने उहाँ नेपाल आइडल हुन सक्नुहुन्छ। तपाईँ हामी किन सपोर्ट नगर्ने, एउटा पछाडि परेको जातलाई किन अगाडि नल्याउने भन्ने हाम्रो सन्देश पनि हो। जहाँ आउनुहुन्छ तपाईँ भोट गर्नुहोला उर्मिलाजीको लागि। केही भन्नुहुन्छ? अब अन्तिममा छौँ हामी।
अन्तिममा यही भन्छु, अब मैले भनिरहेको थिएँ प्राय हजुरकै मिडिया मार्फत पनि म नेपाल आइडलमा गएँ भने सपोर्ट गर्नुहोला भनेर। अब फाइनली गएँ पनि हजुरहरूको कमेन्टहरू हेरेर, अनि त्यही उत्साहित भएर इन्करेज पाएँ, त्यहीबाट म गएँ अनि मैले गोल्डन टिकट पनि पाएको छु। अब यतिले मात्र त यो त भर्खर एउटा ढोका खुलेको भनौँ न नेपाल आइडलको लागि, अब भित्र सिँढी चढ्न धेरै बाँकी छ। अनि त्यो सिँढी चढाउने मेरो हरेक कदममा तपाईँहरूले डोर्याइदिनु होला, मलाई साथ दिनुहोला। यसरी नै अब साथ दिन्छु भनेर मात्रै नभएर होइन, साँच्चीकैको साथ दिनु होला। किन हजुर, अब भोटिङ लाइनमा पुग्यो भने साथ दिनु होला।
भोटिङ गरिदिनु होला होइन, अब भोटिङ नै हो साथ। नेक्स्ट राउन्डमा कुन गीत गाउनुहुन्छ तपाईँले? के तयारी छ?
अब अझै मैले सोचेको छैन, अब जुनमा मेरो सुट गर्छ हेरौँ कुन गाउँछु, हजुरले देख्न पाइहाल्नुहुन्छ।
यति बेला एउटा कुनै गीत सुन्छौँ।
हुन्छ, मैले अघि भनेको थिएँ आशा भोसलेको गीत गाएको थिएँ भनेर, त्यही गाउँछु। खोला पारी तारिदिने तुहिनको फनको, पहिलो माया छुटाइ हान्यो कलेजी मारनको, गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले, गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले। ओ नहुने जस्तो मेरो मन, नहुने जस्तो मेरो मन चिरा पर्यो उसको रूपको करौतीले, उसको रूपको करौतीले।
हस्, धन्यवाद। प्रत्येक नेपालीहरूको साथ सपोर्ट पाउनुहुनेछ तपाईँले र सपोर्ट पनि गर्नुहुनेछ भन्दै हामी छुट्टिन्छौँ। के भन्न चाहनुहुन्छ अन्तिम?
अन्तिममा हजुरको मिडियालाई धेरै धेरै धन्यवाद। अब त्यति टाढा काठमाडौँदेखि यहाँसम्म मलाई खोज्दै आउनुभयो, घरमै आउनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you so much.
Thank you.